दर्शकवृन्द, चर्चित गायिका तथा मोडल ज्योती मगर यति बेला स्टेज कार्यक्रममा हजारौं दर्शकहरूलाई नचाउँदैछिन्। घरमा कृषि कर्ममा आमा रमाउँदै हुनुहुन्छ। आज हामी रोल्पा आइपुग्दा ज्योति मगरको आमाले खेत बारीमा काम गर्दै गरेको देखेपछि आमासँग केही कुराहरू गर्ने प्रयास गरेका छौँ। चर्चित गायिका ज्योति मगरको आमाले बारीमा काम गरिरहनु भएको रहेछ। आमा,
हजुर भाइ,
काम गरिरहनु भएको छ?
काम गर्छु बाबु, के गर्ने र
ओहो, अहिलेसम्म काम गर्नु हुँदो रहेछ अहिले हजुरले त बारीमा।
अब काम नगरिस् त वृद्ध आश्रममा लग्दैन त
अब दुःख चाहिँ, आफ्नो दुःख चाहिँ गर्नै पर्यो होइन आमा?
गर्नै पर्यो। त्यो गर्ने यही दुःख मिठो हुन्छ।
यो सबै टमाटरहरू तपाईँहरूकै हो?
हाम्रै हो बाबु।
ओहो, पुरै लाउनु भएको रहेछ त्यो काउली पारीको।
काउली पनि छ, बन्डा पनि छ। काउली अब सिद्धिसकेको छ।
ए
बन्डा भर्खर बेर्रिँदैछ। अनि यही हो, खेत पनि रोप्ने अब एक दुई दिनमै रोपिन्छ।
खेत पनि रोप्ने भइसकेको रहेछ। ल, अब हामी कुराकानी गर्न भनेर आछौँ आमासँग। अब काममा आउनुहुँदो रहेछ, फुर्सद
अब कुरा गरेको छु र काम पनि गर्छु, कुरा पनि गर्छु।
काम पनि गर्ने, कुरा पनि गर्ने।
ड्राइभरले गफ गर्ने गाडी चलाउने भन्छ नि, त्यस्तै हो क्या।
दिदी चाहिँ किन आउनु भएको छैन आजभोलि, के कहिले आउनुहुन्छ?
दिदी अब आउँछ बाबु, अब होलीको महोत्सवमा आउँछ।
ए, महोत्सवमा। महोत्सवमा आउँदाखेरि यहाँ आउँछु भन्नुभएको छ।
यहाँ त आउँछ अवश्य पनि, अब होली बस्ने कुरा भएन, अनि आउँछ साँझ
अब तपाईँहरूको त यति बाटो छ, अनि ज्योति मगरको घर हो यो भनेर कोही कोही बाटो हिँड्ने मान्छेले भन्नुहुन्छ कि हुन्न?
भन्छन्, किन नभन्लान्।
के भन्छन् आमा?
ज्योति आमालाई भेट्न आयाम भन्छन्, ज्योतिको घर तल अदृश्यले झर्छन् माथिबाट। अनि के नभए पनि अलिकति यति दही खाऊ बाबु, यति यति मही खाऊ बाबु भन्ने हुन्छ नि। अब हाम्रो यहाँ जस्तो मेरो बड्डो जस्तै आयो भयो जाँड बनाइदिने, अब रक्सी झिकिदिने।
भैँसी पाल्नु छोड्नुभयो कि पाल्नु भएको छ अहिले?
छ बाबु छन्।
त्यही भएर दुध दही मही दिनलाई भए पनि पाल्नु भइगयो। अब केही खाऊ भन्नु पर्यो होइन र?
अब अरू अब फेरि धेर जस्तो अब अहिले जाँड रक्सी सबैले अब दिउँसो खान्नन्, फेरि राति बस्ने आएपछि अब खाने मान्छेहरूलाई अब रमाइलो हुन्छ, बस्ने गफ गर्ने खाने।
हो।
दिउँसो हिँड्ने बेलामा जाँड रक्सी र अब सबैले खान्नन्, छेत्रीको छोराले झन् खानेकुरा पनि भएन।
हजुर, यिनले त खान्छन् आमा।
अनि
सबभन्दा धेरै त यिनले खान्छ नि।
अब
अब
खाने भएपछि एकन गिलास खाम कि।
यो आज सबै गरिसक्नु भएको आमाले? के?
अब आजै त के सकिला बाबु, 3-4 दिन भयो यो, आज भर्खर सक्या यो, अहिले भर्खर सक्या यो,
ए
भर्खर सकेर अब भोलि हाट बजार छ, खोजेँ इडी इडी गराएको छु। भोलि फेरि रमाइलो त्यहाँ जाने हो फेरि।
ए, टमाटर जम्मा गर्नुभएको छ। त्यो खाना मात्र होइन, बेच्ने पनि गर्नुहुन्छ।
अब खाइसकिन्न, बेच्दा पनि पर्यो, राम्रो फल्यो भने त झन् अलिक मस्त बेच्ने हुन्छ, तर खास फलेको छैन, भर्खर सुरु गरेको छ, रोग लागेन बिग्रिकन अब इडी इडी लगिन जाने।
ऊ भाले पनि पाल्नु भएको रहेछ आमाले त, ठुल्ठुला ऊ।
भाले पनि छन् के, अब आज यतै बसौँ भाले खाम्ला भने मान्दैनौ बाबुहरूले, त्यहाँदेखि म के गर्नु।
अब दिदी आएको बेला आउँछौँ, बोलाउनु होला है।
हुन्छ हुन्छ हो,
ल, दिदी आउनुभयो भने हामीलाई फोन गर्नु होला है आमा।
हुन्छ हुन्छ
ल हुन्छ आमा, अहिले अब लाग्छौँ, कुरा पनि गऱ्यौँ के र यता करेसाबारी पनि हेऱ्यो है।
हुन्छ हुन्छ हो हो।
केही छ सुजल सर?
अझै
ल, हाम्रो ज्योति दिदीको आमा अझै पनि हेर्नुहोस् त, यसरी बारीमा काम गर्नुहुँदो रहेछ, तरकारी फलाउनु हुँदो रहेछ, खेतीपाती गर्नुहुँदो रहेछ। अहिले यति धेरै मेहनती आमा हुनुहुँदो रहेछ।
खाना पठ बाबु, खाना पठ।
यी यता चाहिँ ज्योति दिदीले बनाइदिनु भएको घर, आमा र बाको लागि, बाको खुसीको लागि बनिदिनु भएको घर होइन आमा?
अब
आमा बाको खुसीको लागि बनाइदिनु।
रोल्पा नछोड्ने भया हुनाले
टक्कै।
अब काठमाडौँ बस्ने मन नपर्ने भइयो, त्यही भएर अब बस्ने घर बनाइदिएछ, के गर्ने हो र?
अनि के यो के हो त फुपू यो?
यो त माइती माउजूले खाने गराइदिने।
हजुर।
कति पानी फुपू?
लगभग 3-4 पानी,
3-4 पानी।
3 पानी 4 पानी
यो त बाहिर आउँछ क्या फुपू नि यहाँबाट?
आउँछ।
ए
अहिले त सिस्टम यस्तै छ क्या र सबैको, पहिलाको सिस्टम छुट्यो।
भित्र भाँडा राख्ने हुन्थ्यो।
पहिला भित्र राख्ने हुन्थ्यो माटोको, अहिले त यो बाहिर आन्छ अनि झर्न लाग्यो भने खाने सुरु गरे पनि भयो।
चाख्दा चाख्दै कहिले त लाग्छ होला।
अब नलागी त लाग्ने चिज खाइस त बिस त भयो, अब लाग्ने त भएर
अघि भन्नुभएको थियो आमाले, कहिलेकाहीँ आमाले पनि हुन्छ अनि छोरीले पनि हुन्छ अनि झगडा पर्छ भन्नुहुन्थ्यो नि।
त्यो हुन्छ।
सँगै बसेर खाने आमा, सँगै बसेर घरको पार्ने।
घरमा आएपछि त अब सँगै बसेर कहिले उसले ल्याए पनि हुन्छ, अनि उसले त लोकलै खान्छ यहीँको, त्यो पक्की मध्ये फेरि मै गराउँछु। बाउको झन् कुरी छोड्यौँ 24 घन्टा पनि हुन्छ, कहिलेकाहीँ मात्रै हो भैँस ग्वाल लाग्ने, नत्र भने धेर जस्तो खाएरै ठिस पर्ने हो।
आमा, दिदीले कहाँ कहाँको ब्रान्ड चखाउनु भएको छ हजुरलाई? त्यो के अल्कोहल?
म त केही चिन्दैन, लिनु त ल्या हुन्छ के र, ल्या हुन्छ।
विदेश गएको बेलामा ल्याउनुहुन्छ होला नि दिदी?
अनि अहिले कैलाली गइयो उ गर्न घुम्न, त्यो कैलाली टिकापुर पार्क भन्नेमा हुने रहेछ कि कस्तो मिठो त्यो केराको बनाना भन्ने रहेछ। अनि त्यसको रक्सी, त्यसको निगार दिउँसै गराइएको
ठिक छ।
मिठो, एकदमै मिठो हुने रहेछ कि त्यो त।
त्यो अब ठिक्क स्वास्थ्यलाई धान्ने हिसाबले खायो भने औषधि पनि हो होइन आमा?
हो
ल
ल हुन्छ फुपू ल।
हो हुन्छ।
ल, ज्योति दिदीको यो ठुलो घर अनि हाम्रो सरको यति ठुलो मन। आज दोहोरीमा चाहिँ हाम्रो सरले ज्योति दिदीलाई माग्नु भएको छ, आमालाई हात माग्नु भएको छ।
हात माग्नु,
आमाले चाहिँ भन्नुभएको छ पाउर खै, पाउर ल्याउनु पर्छ अनि बल्ल हुन्छ माग्न आउने।
रक्सी ल्याउनुपर्छ रक्सी।
माइती, म माइती भइए अब माउली हिँड्नु सुजल घरकी माउली।
अनि म माउली भयो,
अब
म तिमी बाहुन गएँ, तिमी बाहुन,
म चाहिँ अब छिमेकी पण्डित,
यिनी बाहुन हुन्।
मन्त्र पढ्छु म।
मन्त्र।